नमस्कार, टप 10 न्युजमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरु गरौँ दिनभरिका प्रमुख 10 समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 4 जना मन्त्रीहरू पुनर्नियुक्त। ऊर्जा मन्त्रीमा टोपबहादुर रायमाझी, शहरी विकास मन्त्रीमा प्रभु शाह, उद्योग वाणिज्य तथा आपूर्तिमा लेखराज भट्ट र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा गौरीशङ्कर चौधरीलाई पुनर्नियुक्ति। पुनर्नियुक्त भएका चारैजना मन्त्रीले शुक्रबारै शपथ लिए। चुनावी तयारीमा लाग्न कंग्रेस सभापति देउवाको आग्रह। नयाँ सरकार गठनका लागि आफ्नो सांसद संख्या कम भएको र अरूले पनि सहयोग नगरेको भनाई। आफूले पटक पटक प्रधानमन्त्री बन्न आग्रह गर्दा त्यसलाई अस्वीकार गरेर प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिल्न गएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बल्ल थाहा पाएको भन्दै कटाक्ष। संविधान अनुसार भदौभित्र महाधिवेशन गर्नै पर्ने बाध्यता रहेकाले महाधिवेशन सम्पन्न गर्नतर्फ लाग्न र जनताको घर दैलोमा गएर जनताको दिल जित्ने गरी काम गर्न निर्देशन। सरकारको विकल्प खोज्न पर्नेमा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको जोड। अहिले पनि सरकार नबदल्ने हो भने भविष्यमा टाउको समातेर रुनुको विकल्प नहुने भनाई। वर्तमान प्रधानमन्त्रीले संवैधानिक परिषदमा एकलौटी गर्न खोजेर सर्वसत्तावादको भर्याङ चढ्न खोजेको पुष्टि भएको जिकिर। देशका संवैधानिक संस्था भत्काउने सरकारको दुष्प्रयास विरुद्ध कंग्रेस बलियो ढङ्गले उभिन पर्ने नेपाली कंग्रेसका युवा नेता गगन थापाको भनाई। संस्था बलियो बनाउने भन्दा व्यक्ति बलियो बनाउने गलत दर्शनबाट प्रभावित भएर प्रधानमन्त्री केपी शर्मा ओली अघि बढिरहेको र देशको संवैधानिक संस्थाहरूलाई एकपछि अर्को भत्काउने र कमजोर बनाउने खेलमा लागेको टिप्पणी। निर्वाचनमा जाँदै गर्दा विगतको इतिहास रटेर नभई तथ्यगत रूपमा एजेन्डासहित जनतामा जान पर्नेमा जोड। भिडभाड हुने क्षेत्र बन्द गर्न सीसीएमसीलाई स्वास्थ्य मन्त्रालयको सिफारिस। कोरोनाको नयाँ भेरिएन्ट स्कुले बालबालिकाहरूमा समेत देखिएको भनाई। एकै स्थानमा 25 जना भन्दा बढी भेला हुन रोक लगाउन पर्ने निष्कर्ष। पछिल्लो समय देखिएका संक्रमित व्यक्तिहरूमा जटिल किसिमका लक्षणहरू देखा परेको भनाई। महानगरीय ट्राफिक प्रहरी महाशाखाद्वारा जरिवाना अनलाइन मार्फत भुक्तानी गर्न सक्ने प्रणालीको विस्तार। ट्राफिक नियम उल्लङ्घन गरे बापत तिर्न पर्ने जरिवाना सहज हुने विश्वास। सेवाग्राहीले 45वटा ब्याङ्क तथा वित्तीय संस्था र 7वटा अनलाइन भुक्तानी सेवा प्रदायक संस्थाबाट सिधै ट्राफिक जरिवाना भुक्तानी गर्न सकिने वरिष्ठ प्रहरी उपरीक्षक जनक भट्टराईको भनाई। पर्यटकीय स्थल सौराहामा पर्यटकको संख्या बढ्न सकेन। बाह्रै महिना पर्यटकले भरिभराउ हुने सौराहाका होटलहरू आधा क्षमतामा सञ्चालन। व्यवसायी मारमा। कोरोना संक्रमणको जोखिम रोकथामका लागि एक वर्ष अघिदेखि भएको लकडाउनले सौराहाको पर्यटन क्षेत्रमा करोडौंको क्षति भएको व्यवसायीको भनाई। नेपाली बजारमा शुक्रबार पनि सुनको मूल्य बढ्यो। बिहिबारको तुलनामा तोलाको 900ले बढेर प्रति तोला 89,900मा किनबेच। चाँदीमा पनि प्रति तोला 20 रुपैयाँले वृद्धि, प्रति तोला 1,280 रुपैयाँमा खरिद बिक्री। भारतमा थप 1,31,893 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। पछिल्लो 24 घण्टामा संक्रमण पुष्टि हुनेको यो संख्या भारतमा अहिलेसम्मकै धेरै। थप 802 जनाको मृत्यु। हाल भारतमा सक्रिय संक्रमितको संख्या 9,79,519। र Indian Premier League IPL T20 क्रिकेटको 14औं संस्करण शुक्रबारबाट सुरु। उद्घाटन खेलमा मुम्बई र बेङ्गलोर बीच प्रतिस्पर्धा। हौस् त टप 10 न्युज आजलाई यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।